नमस्कार, म अमृतराज काफ्ले। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। हामी एउटा दुःखद खबर सहित उपस्थित भएका छौँ। रसुवाको टिमुरे, स्याप्रोबेसी लगायतका क्षेत्रमा आएको भीषण बाढीका कारण धेरै ठुलो जनधनको क्षति भएको आशंका गरिएको छ। यद्यपि यस विषयमा प्रहरीले अहिलेसम्म कुनै विवरण प्राप्त गर्न सकेको छैन। अवस्था यति भयावह छ कि प्रहरीले समेत आफ्ना कर्मचारीसँग सम्पर्क गर्न सकेको छैन। रसुवा जिल्लाका 16 जना प्रहरी सम्पर्कविहीन भएको भनेर प्रहरीले भनेको छ। 5 जना सम्पर्कमा आएको भनिएको छ। तिब्बततर्फ हिमताल फुटेको हुन सक्ने आशंका कतिपयले गरेका छन्, जसका कारण अचानक ठुलो बाढी आएको छ। त्यो बाढी त्रिशुली नदीमा त्यसको बहाव बढ्न सक्ने भएका कारण नदी तटीय क्षेत्रका आसपासका बासिन्दालाई सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। झन्डै एक घण्टा अगाडि आएको भीषण बाढीले कुन लेभलको असर गरेको छ त्यसको थप विवरण धेरै प्राप्त त भएको छैन, तर धेरै ठुलो जनधनको क्षति भएको पूर्वानुमान त्यस्तो खालको आकलन भने गरिएको छ। किनकि बाढी जसरी आएको छ त्यो बाढी आएको त्यो प्रकृति हेर्दा त्यसको क्षति निकै ठुलो रहेको आकलन गर्न सकिन्छ। रसुवाको त्यो बाढीका कारण बेत्रावती, स्याप्रोबेसी, नुवाकोटको बेत्रावती, टिमुरे, रसुवाको टिमुरे, स्याप्रोबेसी लगायतका स्थानमा धेरै ठुलो वितण्डा मचाएको अवस्था देखिएको छ। त्यो बाढी, त्यो जुन जल सतह बढेको छ त्यो आदमघाट आइपुगेको छ। अर्थात् बिस्तारै बिस्तारै मुगलिन हुँदै नारायणघाट, नारायणी नदीको समेत जलसतह बढ्ने अवस्था सिर्जना भएको छ। दृश्यमा हामी हेर्न सक्छौँ बाढी कुन तहको बाढी आएको छ, त्यति बलियो घर पनि त्यो बाढीले भत्काएको छ। रसुवा क्षेत्रमा त्यति ठुलो भीषण वर्षा भएको भनेर नेपालको मौसम विभागले भनेको छैन। अर्थात् मौसम विभागले नेपालमा बाढी आएको, पानी परेको, ठुलो वर्षा भएको त्यस्तो खालको केही जानकारी दिएको छैन। यद्यपि तिब्बत क्षेत्रबाट आएको बाढीले रसुवामा धेरै ठुलो क्षति गरेको आकलन गरिसकिएको छ। यद्यपि यसको औपचारिक जानकारी प्रहरीले समेत प्राप्त गर्न सकेको छैन। त्यसको कारण हो सुरक्षा निकाय पनि सम्पर्कविहीन अवस्थामा छन्। अर्थात् ठुलो भीषण बाढी जसरी आयो त्यसपछि सुरक्षा निकाय पनि सम्पर्कमा रहन सक्ने अवस्था छैन। नागरिक बिचल्लीमा परेको अवस्था छ। सरकार गृहमन्त्री सुदन गुरुङले केही समय अगाडि मात्रै सुरक्षित रहन, राजमार्ग बन्द गर्न, उद्धारका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन पनि दिइसकेका छन्। पछिल्लो बाढीको यही अपडेटका बारेमा कुरा गर्नका लागि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अविनारायण काफ्ले सम्पर्कमा हुनुहुन्छ। अवि सर,
हजुर,
यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
हस्, नमस्कार।
यो रसुवाको बाढीको पछिल्लो प्राप्त जानकारी चाहिँ प्रहरीसँग के छ सर?
पछिल्लो अहिले बाढी चाहिँ बैरेनी धादिङ आइपुगेको छ भन्ने छ र यसले टिमुरेमा लगायत यो चाहिँ त्रिशुलीको वरिपरिको उसमा चाहिँ ठुलो क्षति भएको छ, असर गरेको छ, क्षति गरेको छ भन्ने प्रारम्भिक हामीलाई पनि सूचना छ। र हाम्रो केही प्रहरी युनिटहरू पनि सम्पर्कविहीन अब अवस्था छ। जस्तै टिमुरे, हाम्रो टिमुरे छ, त्यो चाहिँ त्यहाँ पनि केही प्रहरीहरू अहिले सम्पर्कविहीन हुनुहुन्छ। त्यसै गरी स्याप्रुबेसी भन्ने युनिट छ एउटा, रसुवागढी र मैलुङ यो युनिटमा पनि सम्पर्कविहीन अब अवस्थाहरू छ प्रहरीहरू। र नुवाकोटको पनि खास गरी कारागार एरिया र त्यो आसपासको एरियाहरूमा पनि पुलहरू घरहरूमा क्षति पुगेको छ भन्ने छ। त्यसै गरी हाइड्रो पावरकाहरूलाई पनि असर गरेको छ भनेको छ। र थप रेस्क्युको लागि र उद्धार तथा चाहिँ थप क्षति हुन नदिनको लागि प्रहरीहरू सम्बन्धित एरियाहरूमा व्यापक परिचालन गरेका छ। माइकिङ गर्ने, त्यहाँबाट खाली गराउने गर्ने कामहरू जारी राखेको छ। यता जो पृथ्वी राजमार्ग छ त्यहाँ चाहिँ सवारी साधनहरूमा चलाउन रोक लगाइएको छ। भएका सवारी साधनहरूलाई पनि त्यो यो प्रभावित नहुने एरियाहरूमा पठाइएको छ र त्यो एरियाहरूमा सबै हाई अलर्टमा राखिएको अवस्थाहरू छ।
नेपाल प्रहरीकै युनिटमा रहेका प्रहरी कर्मचारीहरू सम्पर्कविहीन रहेको अवस्थामा अब नागरिकको क्षति अथवा जनधनको क्षतिको विवरण तत्काल प्राप्त हुने सम्भावना त्यसो भए देखिएन, किनकि त्यहाँको प्रहरी नै सम्पर्कविहीन भइसके पछाडि के छ?
होइन, हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामी हाम्रो टोली पनि यहाँबाट यता स्थल मार्गबाट पनि मुभ भइसकेको अवस्थाहरू छ भने हवाई मार्गबाट पनि हाम्रो रेस्क्यु टिमहरू गइसकेको अवस्थाहरू छ। हेलिकप्टरहरू पनि मुभ भएको छन्, त्यहाँ पुगिसकेको अवस्थाहरू छ। अब त्यहाँ स्थलगत रूपमा पनि सम्भव भएसम्म चाँडोभन्दा चाँडो यो बुझ्ने कामहरू पनि हामीले निरन्तरता जारी राखेका छौँ। सबैभन्दा ठुलो भनेको चाहिँ रेस्क्यु गर्ने काम, उद्धार गर्ने कामहरूमा परिचालन गरेको अवस्थाहरू छ। त्यसमा हाम्रो बढी ध्यान केन्द्रित गरेर अगाडि बढाएको अवस्थाहरू छ। रेस्क्यु गर्ने र थप धनजनको क्षति हुन नदिनलाई बढीभन्दा बढी चाहिँ एलर्ट राख्ने, जानकारी गराउने भनेर चाहिँ टिमहरू परिचालन भएको अवस्थाहरू छ।
जस्तो रसुवामा चाहिँ बाढी आयो, त्यहाँ ठुलो पानी परेको देखिएको छैन भनिएको छ। तिब्बतबाट आएको बाढी, अचानक आएको बाढी भनिएको छ। प्रहरीलाई यसबारे केही त्यस्तो जानकारी छ?
यहाँले भन्नुभयो यस्तै त्यही नै अनुमान गर्न सकिन्छ, तर यद्यपि त्यसको वास्तविकता पछि बुझेर त्यो आइ नै हाल्नेछ। अहिले चाहिँ जुन एउटा विध्वंसकारी हिसाबले असाध्यै क्षति लिएर आएको जुन बाढी छ त्यसप्रति हामी बढी चाहिँ चिन्तित छौँ र त्यसप्रति नेपाल प्रहरी सङ्गठन प्रमुखज्यू स्वयं र सबै टिमहरू चाहिँ उच्च सतर्कताका साथ सबै आफ्नो ठाउँमा चाहिँ पूर्ण रूपमा परिचालन भएको अवस्थाहरू छ।
अलिकति मलाई थोरै अन्तिममा एउटा जानकारी गराइदिनु न, जस्तो त्यो प्रहरी युनिटहरू सम्पर्कविहीन भएको भन्नुभएको छ, त्यहाँ चाहिँ कति प्रहरी, कति सङ्ख्यामा प्रहरीहरू हुनुहुन्थ्यो, कति सम्पर्कमा नआउनु भएको?
हाम्रो टिमुरे त्यो बोर्डरमा छ, बोर्डरको टिमुरेमा हाम्रो 21जना कार्यरत हुनुहुन्थ्यो अहिले रुजु हाजिरी, त्यसमा 9जना सम्पर्कमा आउनु भएको छ। स्याप्रोबेसीमा 9जना कार्यरत हुनुहुन्थ्यो, त्यहाँ सम्पर्कमा अहिले कोही आउनु भएको छैन। रसुवागढीमा पनि 9जना कार्यरत हुनुहुन्थ्यो, त्यहाँ पनि सम्पर्कमा हुनुहुन्न भने मैलुङमा पनि 6जना कार्यरत हुनुहुन्थ्यो, त्यहाँ पनि कोही सम्पर्कमा आउनु भएको छैन। अब हामी बुझ्ने कामहरू त्यहाँ गर्दैछौँ। त्यहाँ अब फोन नलागेको र सेटमा पनि सम्पर्कमा आउन नसकेको कारणले हामीले यथार्थ चाहिँ जानकारी हामी दिन सकेका छैनौँ।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीसँग सम्पर्कमा रहिराखिदिनु होला।
धन्यवाद। अब यो खास गरी म यो चाहिँ टिभी हेरिराख्नु भएको आम दर्शकहरूमा विनम्र अनुरोध गर्छु के भने यो खास गरी यो त्रिशुली यो जुन खोलाले जुन बाढीले असर गर्ने तटवर्ती क्षेत्रहरूमा चाहिँ थप मानवीय क्षति नहोस् भन्ने सन्दर्भमा नेपाल प्रहरी बडो सतर्क, सजग र चिन्तित छ र यही माध्यमबाट सबैलाई जानकारी गराउँछु कि त्यो जो एरियाहरू छ त्यहाँ चाहिँ सबैमा जानकारी होस्, सबैलाई ऊ होस् र त्यहाँको मुभमेन्टहरू बन्द होस् र यो चाहिँ यो विपदबाट सबैले आफ्नो तर्फबाट चाहिँ सतर्कताका साथ यसलाई चाहिँ सामना गरौँ सबैले भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीसँग सम्पर्कमा रहिराख्नुहोला। नेपाल प्रहरीका प्रवक्ता, केन्द्रीय प्रवक्ता डिआइजी अभिनारायण काफ्ले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। पछिल्लो अहिलेसम्मको घटना विवरणका बारेमा उहाँले जानकारी गराउनु भएको छ। नेपाल प्रहरीसँग पनि धेरै तथ्याङ्क आइसकेको छैन, किनकि रसुवाको टिमुरे, स्याप्रोबेसी सँगसँगै नुवाकोटकै केही प्रहरी युनिट, चारवटा प्रहरी युनिटका कतिपय प्रहरी नै सम्पर्कविहीनको अवस्थामा रहेका कारण प्रहरीले यकिन तथ्याङ्क अहिलेसम्म लिन सकेको छैन।